उकाली ओह्राली, उकाली ओह्राली, पुग्नै पर्छ आज लौ सिमले फुलपारी। जाउँ, हाम्रो पारी नै छ।
आजको हाम्रो तरकारी चाहिँ यस्तो छ। माछा, माछा आयो है, आयो साथीहरू, माछा आयो, माछा। अब हामी चाहिँ माछा काटेर टक्कसँगले पकाउनलाई रेडी गरिराख्छौँ। खर्रावाला चाहिँ पुरै अठाको अठाकै छ, बोतल हातमा लिएर चुसुक चुसुक खाँदै। यता माछीवाली चाहिँ पुरै सघाउँदैछ भेनालाई। साली भेना मिलेको, कमिलाले चिलेको। हाम्रो चाहिँ फाइनल भयो अहिले चाहिँ अन्तिम। यसरी हामी चाहिँ माछा तार्दैछौँ साथीहरू। हजुरहरूले नि यसरी नै तारेर खानुहोला। हाई, गुड मर्निङ, सेवा, नमस्ते। भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। हजुरहरूलाई स्वागत छ निसाना राई च्यानलमा। हजुरहरू एकदम ठिकठाकै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि ठिकठाकै छु भन्दै मेरो आज चाहिँ बिहानै मर्निङ टाइममा भिडियो स्टार्ट गरिसकेको छु। साथीहरू, हेर्नु चाहिँ नबिर्सिनु होला। मेरो भिडियो के कस्तो हुँदैछ, कुन ठाउँबाट हेर्नुहुँदैछ, कमेन्ट गर्नुहोला। निसाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूलाई देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु चाहिँ नछोड्नु होला भन्दै मेरो भिडियो स्टार्ट गरिसकेँ साथीहरू। मेरो भिडियो चाहिँ बिहानै सुरु भइसक्यो। मेरो भिडियोमा चाहिँ अब हामी चाहिँ जाँदैछौँ डोका सोका बोकेर, हजुरहरूले थाहा पाइ नै सक्नुभयो होला सकभर भन्दै हामी चाहिँ जाँदैछौँ। मेरो साथमा चाहिँ हुनुहुन्छ आफ्नै मान्छे, गोजीको मान्छे। हेलो।
हेलो, हाई, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। हामी चाहिँ बिहानै यसो चारोहरू फेरि खोज्नको लागि चाहिँ जाँदैछौँ।
बिहानैको मिरमिरे घामसँग चाहिँ गएको छैनौँ साथीहरू। यस्तो छ हाम्रो आजको मौसम चाहिँ। हामी चाहिँ बिहानकै सिमसिमे पानीसँग जाँदैछौँ। हाम्रो साथमा चाहिँ हुनुहुन्छ पानी पनि। हामीलाई चाहिँ यसरी मौसमले धोकेबात गरिरहेको छ। हाम्रो चाहिँ खाजा भनेको चाहिँ यस्तो हुन्छ है साथीहरू।
पहिला स्कुल जाँदा कम्ता हामी झोला गरेर खान्थ्यौँ।
यस्तो खाजा खान्छौँ। चारो खोज्नु जाँदा चाहिँ अब जङ्गलमा त केही पाइँदैन नि त होइन, यस्तैहरू त यो फलफुल हो, अर्ग्यानिक फलफुल। अनि हामी चाहिँ यसरी खाँदै खाँदै जान्छौँ। दुखिया कर्म भन्दै हामी चाहिँ खाजा खाने मेलो गऱ्यौँ है।
स्कुलमा कम्ता स्कुल जाँदा आउँदाखेरि भोक लाग्छ।
यस्तो खानुहुन्छ भने तपाईँहरूलाई मनपर्छ भने हामीलाई सम्पर्क गर्नुहोला। निसाना राई एन्ड शिवराज राईलाई सम्पर्क गर्नु सक्नुहुन्छ है साथीहरू। हामी चाहिँ आज जाँदैछौँ जङ्गलतिर। आजको हाम्रो यात्रा चाहिँ के कस्तो हुनेछ, अन्तिमसम्म हेर्नु नछुटाउनु होला।
वनपाखामा रमाउने मन लैबरीको
भाकामा।
वनपाखामा रमाउने मन लैबरीको
भाकामा।
रानी गुराँस जस्तो जोबन मन भुल्यो मायामा।
पैसा भन्नु यस्तै रहेछ पिरतीको चाहना, पैसा भन्नु यस्तै रहेछ पिरतीको चाहना।
हाम्रो बाटोहरू चाहिँ यस्तो छ, यस्तो छ है साथीहरू।
हे माइली सिन्दुरेको झरी डाँडा पराले मनै नमायो, माया लाग्ने माया लाग्ने।
साथीहरू आउनु थाल्यो है। हाम्रो साथी चाहिँ यस्तो नाप्दैछ, कति बित्ता छस् भनेर मलाई चाहिँ नाप्नु खोज्दैछ, तर म यसलाई कहाँ नाप्नु दिन्छु, टोकेर खाइदिन्छु। सो हामी चाहिँ अहिले लगभग चारो खोज्नु जाँदा जाँदै माइत गाउँ नै पो पुगिसकेछ हौ साथीहरू। मेरो माइत घरतिर नै झन्डै झन्डै पुगेछ चारो खोज्दा खोज्दै जाँदा जाँदै नभेटिएर सिरानतिर चाहिँ छिरिसकेछौँ हामी साथीहरू। अब चाहिँ हेरौँ के कस्तो हुन्छ, हाम्रो चारो भेटिन्छ या भेटिँदैन। साथीहरू माइत गाउँको सिरानमा छौँ हामी चाहिँ लगभग अहिले। कलकल हामी त आउँदा आउँदै साथीहरू यस्तो पो भेट्यौँ, यही होइन त हामीले काट्ने चारो। हेर्नु है,
कसले पढाएछ ल?
यस्तो छ चारो त काटी पनि सकेको छ, के गर्ने होला भन्दै हामी चाहिँ अलरेडी चारो काट्नुलाई तयार भइसक्यौँ साथीहरू। यो पाखामा हामी चाहिँ चारो हेर्दै गर्नु होला, हामी चारो भारी पुऱ्याउनु सक्छौँ कि या सक्दैनौँ। आएपछि अवश्य पुऱ्याउनु त परिजान्छ। झ्यास झुस झ्याक्रा झिक्री काटेर भए नि गाइजहरू भन्दै हामी चाहिँ सुरुवात गरिसक्यौँ साथीहरू। यो रित्तो डोकालाई त भराउनु पर्यो नि त होइन, यसलाई त भराएन भने त जिन्दगीको यात्राहरू टुङ्गिन्छ।
कति ल्याउनु बेसी अहिले पानी आउँछ हौ।
अनि लै यति धेरै नि हामीलाई नगरौँ होला, काटौँ है गाइज। दिने मेरो कचे चारो भेटियो त आज। चारो खोज्नु कता आइपुग्यौँ हौ
ससुराल सिरानीमा पो आइपुगिसक्यो जस्तो हो न।
भनेपछि हामी लोतो चाहिँ छिर्नाङ है साथीहरू, बलियो बलियै छौँ। घरदेखि ससुराली माइतसम्म गाउँसम्म चारो खोज्न आइसकेको छौँ।
अचम्म हेर न, यो चुटिएको छैन, यहाँ थोत्नेमा भएर जाइरहेछ यो।
अनि त्यो त अनि मान्छेले बाँच्नुको लागि कति दुःख गर्नुपर्छ, उसले पनि बाँचेर हामीलाई यत्रो सहारा हाम्रो बन्नुको लागि यति कष्ट त गर्नु परिगयो नि है।
अचम्म हो।
हामी चाहिँ पानी आउँदैन होला आज भोलि त पानी धेरै परिरहेको छ नि त साथीहरू। हाम्रोतिर त पानी पर्दा त जुगा पनि कति धेरै लाग्छ। अरू बेली चाहिँ बेलुका बेलुका फेरि आउँथ्यो नि दिउँसोतिर, पानी बेसी परेर धुलो चुटाइ हान्दैछ र बिहानै आएको त आज नि पो पानी पर्ने अरे, लु पर भनिदिएर हामी पनि चलिदिएको। पानीले हामीलाई च्यालेन्ज दिनु खोजेको होला, तर हामी के पत्ता है। तर गरौँ के गरौँ भन्दै पानी सोधेछ।
आज चाहिँ हामीले आफ्नो आफ्नो भारी काटेछौँ नि। उहाँले अलिकति यहाँ बेसी काट्नु भयो थाहा छ नि। यस्तो पनि परेछ बादमा हाल्छ छानेर राख्नु राजै
मल्लो
त्यति के छ कता छ त्यो पङ्गालो धेर काटी गएछ नि त।
गएको बाली होस्।
मरेको चाहिँ होइन छेर्नु चाहिँ म छेर्छु होला है साँच्चै। गोठिन्छ होस् बाटोतिर भारी लडाइराख्नु सकेन। राम राम निकालेर मुह निस्किने भयो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हाँस्नु त दुख्दैन।
लोभले लाप लापले बिलाप भन्छ।
मोए मोए।
मेरोबाट।
हाम्रो भारी एकदम राम्रो पुग्यो नि।
मजाले पुग्यो मुजुम।
कति मिनटमा भारी पुऱ्यायौँ यसो गेस गर्नु त ठ्याक्कै।
20 मिनट।
वाउ, तपाईँ त कति डेन्जरस। ठ्याक्कै 19-20 हुन आँटेको छ हामी भारी पुऱ्याउँदा।
अनि हामी त ठ्याक ठ्याकै पो।
Oh my God! Wow!
खतरा भारी बोकेर जानेछौँ हामी चाहिँ। यति नबोकौँ पनि जङ्गल आएको फाइदै छैन। यस्तो हिलोमा भारी फेरि लागेछन्। यति बोकौँ पनि तेलै नि।
साह्रो पर्यो। लोपले लाप, लापले बिलाप। पढ्ने बेलामा चुङ्गी खेल्छौ त, म गुच्चा खेलेर यस्तो भयो, तिमी पढ्ने बेलामा चुङ्गी खेलेर।
हामी चाहिँ टेम्केको फेद बाटो हुँदै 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 आइसक्यौँ। टेम्केको फेद हुँदै हुँदै हामी चाहिँ चखियाको फेद चोक्लाको सिरानमा आइपुग्न आँटिसक्यौँ है।
उकाली ओह्राली, उकाली ओह्राली, पुग्नै पर्छ आज लौ सिमले फुलबारी, पुग्नै पर्छ आज लौ सिमले फुलबारी। आज त घरैमा भोलि परदेशी, आज त घरैमा भोलि परदेशी, झलझली आँखैमा आफ्नै गाउँ बेसी, झलझली आँखैमा आफ्नै गाउँ बेसी।
यो गौँबुट पनि 4-5 वर्ष भइसक्यो अब त।
अब पछि म लाउरे लागेर तिमीलाई।
यो साँच्चै गरिब भनेरै खपेको हो ल। मुन्दुममा काम गरेको कति वर्ष भयो लगभग?
तिम्रो अलिकति झिकौँ है।
ल। अनि मैले यत्रो बोकेको छु, अनि तपाईँ र मैले बराबर बोकेको छौँ। तपाईँको भन्दा मेरो बल धेर छ कि तपाईँको बल धेर छ?
एकै रथका दुई पाङ्रा भने जस्तै, एकै रथका दुई पाङ्रा भएपछि दुइटै चक्का दर हुनु पर्दैन?
माया त लाग्नुपर्छ नि हौ, अलिअलि बराबर भारी बोकेर भयो त भन्दै हामी चाहिँ अलिकति भारीलाई घटबढ बढाउने कोसिस गर्दैछौँ। साथीहरू हेर्दै गर्नुहोला के कस्तो हुनेछ हाम्रो अन्तिमसम्मको भिडियो। माया गरिदिनु होला, फुल सपोर्ट गरिदिनु होला भन्ने आशाको साथमा। त्यतै मात्रै धेर छ फेद, उता पर टुप्पी मात्रै यता छ त। निशाना साह्रै लुते छ। धेर त नझिक्नु, सक्नु हुँदैन। आउँदा आउँदै बिच बाटोतिर यस्तो पनि हुन्छ साथीहरू।
5 केजी घट्यो है?
लगभग मेरो 400 केजी होला है। पानी त हो यो। यसलाई चाहिँ म, यसले पनि त तुलसी नै फुस्काइदिएको छ झन्। अब अझै हामीलाई लाग्छ नि हौ।
हजार।
बिल्कुल। बिजोग रमाइलो हो यहाँ खेत होला।
कस्तो लजाउने कि तिमी त, छ्या।
यसरी लाग्यो हामी चाहिँ घरतिर। हामी चाहिँ तिन भुरेको आसपासमा आइसकेको छौँ साथीहरू। हामी चाहिँ अहिले यतातिर आइसक्यौँ साथीहरू। पर देख्नु हुँदै गरेको चाहिँ ट्याक्क कुहिरो वरिपरि लागेको छ। दुई तिनवटा घर देख्दै गर्नुभएको चाहिँ मेरो माउला है साथीहरू। माउला घरहरू पनि देखिँदैछ है। यो टक्कसँगले कुहिरोले वरिपरि छोपो, अब त वरिपरि घेरेर टक्क दुईवटा घर चाहिँ देखिँदैछ मेरो माउला घरहरू। यस्तो छ है। हामी चाहिँ अहिले यतातिर आइसकेको छौँ। फुटबल ग्राउन्ड छेउतिर आइसकेको छौँ। कुहिरोले पुरै घेरिसकेको छ। साथीहरू, माउला घरहरूलाई नि कुहिरोले छोपो। यो चाहिँ आज हाम्रो तरकारी यस्तो छ है साथीहरू। तपाईँहरूलाई मनपर्छ कि पर्दैन? अब यसलाई चाहिँ हामी चट्टसँगले भुटभाट त गर्नु मिलेन, तार्नुलाई तयार गर्दैछौँ काटीवरी। अब यसलाई पुरै मरमसला हालेर चट्टसँगले तेलमा तार्ने हो। यता चाहिँ हामी माछाको लागि मसला तयार गर्दैछौँ। शिवराजले चाहिँ यता तयार गर्नुहुँदैछ साथीहरू। आजको कुकम्यान चाहिँ यता हुनुहुन्छ। यसरी हामीले चाहिँ मरमसलाहरू लाएर रेडी गरिसकेको छौँ। अब यसलाई चाहिँ 1 घन्टा छोपेर राख्नुपर्छ। हामी चाहिँ यसरी पकाउँछौँ।
कडा रक्सी।
यसमा? हामीले चाहिँ यता माछा पनि तार्दैछौँ धमाधम। यस्तो छ है साथीहरू, आजको हाम्रो तरकारी चाहिँ यतातिर यसरी बनाउँदैछौँ, यता रेडी हुँदैछ। आजको कुकम्यान चाहिँ विशेष।
के आजको, सधैँभरिको कुकम्यान।
ए, म त आजको मात्रै हो भनेको।
ठग्नु थालिहाल्यो त मलाई।
यस्तो छ, यसरी हामी चाहिँ रेडी गर्दैछौँ। माछा खान आउनु है हाम्रो घरमा तपाईँहरू पनि। साथीहरू, यस्तो छ। यता चाहिँ हामी माछा तार्दैछौँ है साथीहरू। यस्तो छ, यता यति बनाइसक्यौँ तारेर, यो चाहिँ निकालेको, यता चाहिँ तार्दैछौँ। यता चाहिँ साली भेना हुनुहुन्छ दुईजना।
हेलो, हाई। मासु मिठो भालेको, माछा तारेको, ल्याउ ल्याउ माइली दुई बोतल घरमै पारेको। घरमै पारेको नि त हो। फेरि
यो लोकल अर्ग्यानिक, घरमा पारेको प्योर कोदोको रक्सी। लु, साली भेना बसेर माछा तारेर खाने होला। म चाहिँ रमित हेर्छु खानु नि साली भेना।
अनि साली भेना, साली भनेको के हो थाहा छ? आधी घरवाली। साली कसको? भेनाको, भेनाको भन्छ नि, होइन साली?
धमाधम दुईजनाले।
साली फकाउनु पर्दैन, ए, गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन।
आजको कुकमेनहरू चाहिँ यता छ। म चाहिँ आजको हेल्पर है गाइजहरू। हेल्पर पनि के भन्नु होला, मालिक होला है।
खाने तिमी, मालिक।
म एकचोटि आमा हुनुहुन्छ हौ। साली भेना।
साली एक कप सारौँ त, पिडिप्प पार्नुपर्ने।
बत्तोल ओठारा।
माछा माछा भन्दाखेरि म भ्यागुता पर्लो। म चाहिँ लोकल ठरवाला।
म चाहिँ माछीवाली।
म चाहिँ खानेवाली। हाम्रो चाहिँ लगभग फाइनल हुनु आँट्यो है साथीहरू। अब यो टारिसकेर खाने हो।
खाइहाल्छ नि बुवालाई। के को मासु चिनोस् न, के को मासु चिनोस् बुवालाई। खाएको बहिनी। भर्ता पनि कस्तो बनाउँछ कसी बहिनी।
हामी चाहिँ माछासँग भात खाँदैछौँ।
अच्छा, ठीक है, ठीक है।
आमा र म। सुप हाम्रो यस्तो छ। यता चाहिँ रोस्ट गरेको छ। फाइनल्ली आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। हजुरहरूले अन्तिमसम्म माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गरिदिनु होला भन्दै मेरो आजको भिडियो के कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला। मन परे like, comment and share, subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ आगामी दिनहरूमा यस्तै यस्तै गाउँघरको भिडियोहरू लिएर आउनेछु। आजलाई चाहिँ बाई।